सो हे गाइस, तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा नयाँ आइडियासँग। सो यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि फोटो आफ्नो एडिट कसरी गर्ने, त्यही नै क्यापकटबाट। यहाँबाट किन फोटो र भिडियो दुइटै एडिट हुन्छ। सो म आज तपाईहरुलाई ट्रेन्डिङ फोटो चाहिँ कसरी एडिट गर्ने भन्ने कुरा म सिकाउने छु। सो तपाईहरु नयाँ हुनुहुन्छ मेरो च्यानलमा, च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गरिदिनु होला। तपाईको मोबाइलमा भएको क्यापकटमा जानु होला। क्यापकट खोलेपछि न्यू भिडियोमा जानु होला र त्यहाँबाट इमेज सिलेक्ट गरेर अपलोड गर्नु होला है। सो मैले चाहिँ गरिसकेको थिएँ हैन इमेज, त्यहाँ चाहिँ लास्टको एन्डलाई चाहिँ डिलिट गरिदिनु होला हैन। त्यहाँ चाहिँ क्लिक गरेर यति डिलिट गरिसकेपछि यहाँ चाहिँ फोटोमा चाहिँ हेर्न सक्नुहुन्छ हैन, त्यहाँ चाहिँ एडजस्ट गरिकन हैन। सो यहाँबाट चाहिँ के फिल्टरमा चाहिँ क्लिक गर्नु होला। फिल्टरमा आएर यहाँबाट फिल्टरमा क्लिक गरेर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ डिफ्रेन्ट खालको फिल्टरहरू छ जुनबाट म चाहिँ हाइली हैन एकुरेटेड मैले चाहिँ फिल्टर युज गर्नेछु। तपाईँहरू पनि त्यही गर्नु होला र एकुरेसी त्यति नै हाल्नु होला है। सो मैले यहाँ चाहिँ म चाहिँ यहाँ ग्लो फिल्टर भनेर युज गरिरहेको छु र यसको एबिलिटी चाहिँ कति राख्छु भने तपाईँहरू जति एडजस्टेड हुन्छ त्यति नै राख्नु होला। मैले चाहिँ राखेको जति हुन्छ त्यति नै राख्छु है। सो तपाईँहरू पनि यसरी नै राख्नु होला, जतिमा चाहिँ राम्रो देखिन्छ त्यति गर्नु होला है। सो अर्को यहाँ फिल्टर छ हैन, त्यहाँ सेभ गरेर फेरि फिल्टरमा गएर फेरि अर्को फिल्टर युज गर्नु होला। मैले जुन गरिरहेको छु त्यही फिल्टर युज गर्नु होला। सो यहाँ हेर्न सक्नुहुन्छ ओरेन्ज छ हैन, ओरेन्ज ब्लू भनेर। सो यसमा चाहिँ क्लिक गरी त्यसमा चाहिँ एडजस्ट गर्नु होला है, कतिमा चाहिँ राम्रो देखिन्छ भन्ने कुरा। सो त्यसलाई पनि फिल्टर सेभ गर्नु होला र अर्को फेरि फिल्टर युज गर्नु होला। सो क्लियर यहाँ ट्रान्सपोर्टेसन छ, त्यसमा चाहिँ क्लिक गर्नु होला र त्यसलाई पनि सेभ गरिदिनु होला। सो यहाँ चाहिँ क्लियर टू छ, त्यसमा चाहिँ आउनु होला र त्यो चाहिँ गरिसकेपछि यहाँ चाहिँ त्यसमा गएर पनि आफूले एडजस्ट गरेर सेभ गरिदिनु होला। सो यहाँ चाहिँ हाम्रो फोटो चाहिँ कस्तो भइसकेको छ, यस्तो रेडी भइसकेको छ है। सो अझै केही एडिट गर्न बाँकी छ त्यो चाहिँ गर्दै जानु होला। र यहाँ चाहिँ अझै स्क्रोल गर्दा भिडियो क्वालिटीमा आएपछि अटो एडजस्टमेन्ट छ, त्यसमा चाहिँ क्लिक गरेर तपाईँ गर्न सक्नुहुन्छ त्यो है। सो यति गरिसकेपछि तपाईँहरू केही गर्नु पर्दैन। सो हाम्रो इमेज चाहिँ रेडी भइसकेको छ होइन। सो यसको ब्याकग्राउन्डमा चाहिँ हामीले चाहिँ टेक्स्ट हाल्नुपर्ने, त्यसको लागि चाहिँ ओभरलेमा गएर फेरि एउटा इमेज हाल्नेछौँ है। र अर्को इमेज गरेपछि त्यसलाई चाहिँ त्यसको साइज चाहिँ इनिसियल इमेज जत्तिकै राख्नुपर्छ, नत्र इमेजको के भन्छ त साइज बिग्रेर जान्छ है, त्यसपछि इमेज राम्रो देखिन्न है। फाइनली अब चाहिँ हामीले चाहिँ सेकेन्डको इमेजको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यता स्क्रोल गर्नु चाहिँ अटो रिमुभल छ, त्यसमा चाहिँ क्लिक गर्नु होला र त्यहाँ चाहिँ त्यो अटोमेटिकली गरिदिन्छ र त्यसमा चाहिँ टिक गरेर त्यहाँ चाहिँ यहाँ आउनु होला है। सो यति गरिसकेपछि के हुन्छ भने ब्याकग्राउन्ड चाहिँ हाम्रो के हुन्छ, फर्स्ट इमेज सेकेन्ड इमेजको रिमुभ भइसकेको हुन्छ है। सो अब चाहिँ के गर्नुपर्छ, हामीले टेक्स्ट हाल्नुपर्ने हुन्छ। सो त्यसमा टेक्स्टमा क्लिक गर्नु होला, एड टेक्स्टमा जानु होला होइन। सो यहाँ चाहिँ आफूले जे मनपर्छ त्यो चाहिँ हाल्नु होला। मैले चाहिँ इमेज होइन फोटो एडिटिङ हाल्छु होइन। सो मैले चाहिँ यहाँ टेक्स्ट हालेँ, पहिला टाइपिङ गर्नु होला। तपाईँहरू पनि जे मन लाग्छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ होइन, according to your choice. So मैले चाहिँ यहाँ फोटो एडिटिङ हालेँ भनेर होइन। र यहाँबाट टेक्स्टमा गयो भने चाहिँ टेक्स्ट टेम्प्लेट पनि छ होइन, त्यहाँ चाहिँ धेरै डिफ्रेन्ट खालको धेरै भाइरलहरू छ टेक्स्ट टेम्प्लेट होइन। सो म चाहिँ त्यहाँ जान्छु र त्योभन्दा पहिला चाहिँ लेयरमा जानु होला। लेयरमा गएपछि यहाँ चाहिँ इमेजको चाहिँ पछाडि गर्नुपर्ने, हामी के भन्छ सेकेन्ड इमेजको पछाडि जानुपर्ने। त्यसपछि यहाँ इमेज हाम्रो लेयर सेकेन्डको होइन ओभरलेमा लिएको, त्यसको चाहिँ पछाडि हालेँ मैले टेक्स्ट, जुन चाहिँ अटोमेटिकली के भन्दा टेक्स्ट चाहिँ हाम्रो पछाडि गइसक्यो। अहिले चाहिँ अब चाहिँ टेम्प्लेट युज गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँबाट क्लिक गरेर स्टाइलमा जानु होला। स्टाइलमा गइसकेपछि तपाईँलाई चाहिँ टेम्प्लेटमा लाग्छ है, टेम्प्लेटमा क्लिक गर्नु होला र यहाँबाट स्क्रोल गरेर चाहिँ टाइटलमा आउनु होला। टाइटलमा किन चाहिँ टाइटलमा चाहिँ धेरै नै फन्टहरू राम्रो हुन्छ है। सो त्यसमा क्लिक गर्नु होला र मलाई चाहिँ जुन मनपर्छ त्यही हाल्छु। म चाहिँ यही मन पऱ्यो सुरुको होइन, म चाहिँ यो चाहिँ टेक्स्ट हालिदिन्छु है। र यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यस्तै टेम्प्लेट यहाँ माथि हुन्छ होइन। अनि हेर्न सक्नुहुन्छ है, यो चाहिँ ब्याकग्राउन्डमा यस्तो मजाले भयो होइन। अनि अरू पनि थुप्रै छ धेरै होइन। सो यहाँ फाइनल रिजल्ट चाहिँ हाम्रो चाहिँ यस्तो रहेको छ है। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सेयर गरिदिनु होला। Thank you for watching.